बेलटार बसा उदयपुरको भ्रमणमा छौँ है। हामी चाहिँ बाइकमा जाँदैछौँ। कति अहिले 12:30 हुन आँटेछ। कति बजे पुग्छौँ हेरौँ। अब कपालको चाहिँ यस्तै स्टाइल हुन्छ, हेलमेटले थिचिहाल्छ। अनि यहाँनिर चाहिँ अब हामी यहाँबाट लेताङबाट चाहिँ चाट लाएर बेलटारसम्मको, बेलटार उदयपुर बसा टाढो छ, 3 घन्टाको सायद हाम्रो यात्रा रहनेछ। बिचबिचमा हामी अपडेट गर्दै जान्छौँ कहाँ पुग्यौँ, कस्तो ठाउँमा पुग्यौँ भनेर है त। लगाइ हेर्दै गर्नु है त।
कान्छी चोकबाट उकालो लाग्यो। आज चाहिँ हामी बेलटारसम्मको यात्रामा छौँ।
मामाको छड्केमा नि पर्यो। मामाले चेक गर्नुभयो भान्जालाई, तर भान्जा सबै कोसेलीसहित हिँडेको छ, समस्या छैन।
नबोकेको भए 1000 रुपियाँ तिराइहाल्नुहुन्थ्यो। लाइसेन्स नबोकेको भए तिराइहाल्नुहुन्थ्यो होइन?
कान्छी चोकबाट उकालो, इटरी कटेर कान्छी चोकबाट उकालो चतराको बाटो, चतरा पुगिन्छ अरे यहाँबाट। त्यहाँबाट मदन भण्डारी राजमार्ग समाएर पश्चिम लाग्छौँ है हामी। यहाँबाट चतरा जाने उकालो रहेछ है।
आउँदा अलिक ओह्रालो, जाँदा
पुरा उकालो रहेछ।
हामी चाहिँ अब चतरातर्फ लाग्यो। यहाँ लेखेको छ त।
जङ्गल छिर्यो।
शहीद स्मृतिद्वार बाबा। जङ्गल पो रहेछ नि बुढो।
जङ्गल त ठुलो जङ्गल। साइड साइडमा ठुलो भाग।
मान्छे हिँड्न नि भएको क्या। दुईपट्टि जङ्गलको बिचबाट बाटो है।
चतरा 6 किलोमिटर अब।
अब हामी 6 मिनटमा पुग्छौँ। अब
गाडी हाम्रो अगाडि छ, यसलाई ओभरटेक गर्ने हो। बुढो यस्तो चाहिँ नगर्नु न बुढो।
कति 95 94 त पुग्यो, 100 पनि नपुग्यो के हिँड्नु त हौ।
यसो चाहिँ नगर्नु है काका। हामी सब्सक्राइबर आयो हो। यो हो त चतराको पुल होइन, यो त के पुल हौ?
पटनाली पटनाली पुरा यो धरा हर्के हर्क साम्पाङले पटनालीमा खोइ के गर्ने भन्दै त अनि यो पानी ल्याउनलाई हामी चतरा आउन लाग्यो।
लामो भिडियो बनाइदिएँ। ल हामी उकालो लाग्यो, चतराको पुल आउन लाग्यो है हाम्रो।
हो यहाँबाट
अँ यस्तो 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 उकालो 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 छ।
उकालो
यसरी छ त। पहाडमा कस्तो छ त?
उकालो अब
त्यस्तै हल्का।
ओ साइकलमा हेर न,
कस्तो स्पिड होला है। साइकल पनि कुदाएको छ नि घुम्ती घुम्तीमा।
दामी रहेछ त बाटो त है। तर पहिलाचोटि आयो आयो आयो
चतरा पुल आउनु लाग्यो। यस्तो घुम्ती छ नि, यस्तो डरलाग्दो पहाडहरू छ। हामी यो चतराबाट यो चढेर भोजपुर जाने भनेको होइन बाबा?
खै भन्छ त
मन दिदीहरू पनि जाने रहेछ त्यतिखेर होइन, सल्लाह गरेर जाउँ अनि एक रात ग्यादरिङ गर्नुपर्छ होइन, अनि भोलिपल्ट आउनुपर्छ भन्नुहुन्छ।
हुन्छ, ओके छ त।
ए ढोके पल्टा गरेर जानुपर्छ छोरा नाम लिएर।
यो बाटो चाहिँ पहिलोचोटि हेरेको भएर त्यति याद छैन मलाई है, कहाँ के कस्तो छ अनुभव छैन बाटोको। त्यही भएर हल्का लिमिटमा कुदिरहेको छु मैले। नभए मैले
घुमेर चढ्दैछ
सप्तकोशी हो,
जात्रा हौ।
सप्तकोशी पुल के
हो
यही त हो नि सप्तकोशी।
सानो देखिन्छ त यहाँ त।
तल त टमेर पो देखेको हामी।
दामी बाटो यो मदन भण्डारी राजमार्ग हो क्या।
भिडियो लामो भयो, काट्नु ल भरे। के अफ गरिदिउँ?
अब यो पुलसम्म खिचौँ न।
ओके। टर्निङ छ है, टर्निङ पुरा हेर्नु न। फुल टर्निङ।
छैन क्या कता टर्निङ छ।
कसरी हो नि त, बाटो चिप्लो छ लेखिरहेको छ। कस्तो पहाडहरू तोडेको छ हौ भएको नि, चटानी चटानी।
आयो टोल आयो।
मेरो साथीहरूलाई म फर्केर जाँदा पेडा लगिदिन्छु। त्यो उताको पेडा पसल त सबै यता साह्रो क्या बुढो। अब हुन त काठमाडौँ जाने यही हो नि त नि। पेडा भण्डारी, पेडा भण्डारी। साथीहरू सबैजना पेडा खानु चाहिँ आउनु होला, आलु निम्कीसँग पेडा मिसाएर।
यो पुलमा चाहिँ बिस्तारै कुदाउँछु, भिडियो बनाऊ है।
ओके,
पुलमा आयो है सप्तकोशीमा
काट्नु है, म त यही भिडियो छ नि। ल सब पुल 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 पुलमा आइयो, कस्तो राम्रो पुल।
पुलमा आयो।
ल यताबाट खोला
यहाँबाट उतापट्टि कहाँ जान्छ नि?
सिमल खुलिरहेको छ। दुईटा पहाडको बिचमा सप्तकोशी नदी।
बब्बालै बब्बालै।
उदयपुर लाग्यो, ल उदयपुर लाग्यो साथीहरू।
अब उदयपुर यहाँबाट छ
उदयपुर
हो र?
अब कटियो है, रामपुर बजार, रामपुर बजार कटियो। हजुर,
उदयपुर जिल्ला पर्छ। ओके
उदयपुर जिल्ला पर्छ।
भयो।
बसा पार गरे, बसा पार, बसा पार पार पछाडि।
हामी चाहिँ हात्तीसारमा आइपुगेका छौँ अहिले। यो हात्तीसारबाट अब बसा चाहिँ यो साइड जानु पर्दो रहेछ, यतापट्टि। यता उँधोपट्टि गए चाहिँ फतेहपुर कहाँ पुग्छ अरे, कहाँ पो पुग्छ भन्यो हौ। उँधो कुनै कुन ठाउँ पुग्छ अरे, राजविराज होइन कहाँ पो भन्यो हौ, कता हो। यहाँ चाहिँ यस्तो सुक्खा ठाउँ रहेछ यार। यहाँ चाहिँ धेरैजना कन्फ्युज हुँदो रहेछ अनि सोध्दो रहेछन् यहाँ तिनतिरबाट चाहिँ कता जाने कता जाने। हामी पनि अलमल परेर बसेर चटपटे खाएर अब हिँड्यो। हामी चाहिँ ल बर्खे डाँडामा कि बर्खे भन्ने ठाउँ आएको छौँ। अब यहाँबाट चाहिँ हामी यता उत्तर डाँडा पहाडपट्टि लाग्नेछौँ। यतापट्टि त्यहाँ परतिर बाइक राखेको छ। अनि हामी चाहिँ अब यहाँ कोसेली पातहरू चाहिँ यहाँ होइन फ्यामिली के हो के स्टोर हो थाहा छैन, यहाँ किन्नुपर्ने भयो। ल है त गाइज हामी बर्खेमा।
ए बर्खेबाट अब मखम डाँडातिर निस्क्यौँ।
डाँडा
मखम डाँडा भन्ने ठाउँमा यता चाहिँ अब